साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। कञ्चनपुरको दक्षिणी क्षेत्र सधैँ चर्चामा रहने गरेको छ। कहिले सीमा विवाद, कहिले एकअर्काको खेत जोतेको त कहिले सीमा अपराध। आजको साझा मञ्चमा हामी यिनै सीमा क्षेत्रमा भइरहेका समस्याको बारेमा बहस गर्छौँ र आजको बहसमा सहभागी हुनुहुन्छ प्रदेश नम्बर 7 का प्रदेश सभा सदस्य कुलवीर चौधरी। यहाँको परिचय यहाँकै आवाजमा पाउन।
निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा 2 को प्रदेश सभा सदस्य।
सीमा क्षेत्रका समस्याका बारेमा कतिको जानकारी छ यहाँलाई?
सीमा क्षेत्रको समस्याको विषयमा भन्नुपर्दा यो लामो समयदेखि यो समस्या बल्झेर आइरहेको छ। यसमा हाम्रो नेपाल पक्षबाट सीमा क्षेत्रसँग जोडिएका केही व्यक्तिहरूको जमिन पनि पर्छ र त्यस क्षेत्रमा यो हामीसँग ती व्यक्तिहरूको हातमा नेपाल सरकारले दिएको लाल पूर्जा प्रमाणपत्र पनि छ र आखिरमा त्यो सीमा क्षेत्रमा परेको कारणले गर्दाखेरि यहाँ के समस्या आइरहेको छ भनेपछि यो जग्गा चाहिँ इन्डियामा पर्न सक्छ, त्यसो भएको हुनाले तिमीहरूलाई खनजोत गर्न पाइँदैन भन्ने किसिमको त्यस्तो नेपाली जनताहरूलाई त्यस्तो किसिमको टर्चर दिने काम भइरहेको छ। त्यसो भएको हुनाले त्यो समस्या यदि इन्डियाको भने इन्डिया, नेपालको हो भनेपछि नेपालको हुनु पर्यो भन्ने कुरालाई एकदम सत्य तथ्य हिसाबले त्यसलाई सधैँको लागि निर्कल गर्नुपर्छ भन्ने मेरो भनाइ।
तपाईँले चाहिँ अहिलेसम्म के गर्नुभयो त्यस्ता समस्या समाधानका लागि?
त्यस्ता समस्या समाधानका लागि जब म प्रदेश सभामा निर्वाचित भएर गइसकेपछि प्रत्येक पटक पटक मैले यो समस्या उठान गरिरहेको छु कि हाम्रो यो सीमा क्षेत्रसँग जोडिएका विभिन्न वडाहरू छन्। अहिले हामी यो बेलडाँडी नगरपालिका गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित छौँ र यहाँका समस्याको विषयमा पनि धेरै कुराहरू उठान भएका छन् र अहिले भर्खरै यहाँका बासिन्दा अथवा यहाँका नागरिकहरूसँग त्यो विषयमा छलफल गर्दाखेरि अस्ति भर्खरै यस क्षेत्रबाट यो किसान सामुदायिक वनबाट बाँस जबरजस्ती काटेर लग्न खोजेको भन्ने पनि थाहा हुन आयो कि यो इन्डिया पर्छ, त्यसो भएको हुनाले हामी काटिरहेका छौँ, लगिरहेका छौँ भन्ने कुरा पनि यहाँ भन्ने के अरे भारतीय सुरक्षाकर्मीबाट यस्तो किसिमको आवाज आयो भने त्यो पनि थाहा भयो। त्यसो भएको हुनाले त्यस्तो कार्यक्रम चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता।
यसै गरी आजको बहसमा सहभागी हुनुहुन्छ बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा। यहाँको परिचय यहाँकै आवाजमा।
धन्यवाद। म धनबहादुर थापा। अब यहाँको
सीमामा यस्ता विभिन्न समस्या छन्, गाउँपालिकाले चाहिँ अहिलेसम्म के गर्यो?
अब हाम्रो यो बेलडाँडी गाउँपालिका अन्तर्गत रहेका सीमाहरू वडा नम्बर 3, 4, 5 तीनवटा वडा भारतको र हाम्रो नेपालको सीमासित जोडिएको छ र यसमा हामीले अहिलेसम्म खासै त्यसको चाहिँ त्यस्तो कुनै प्रयास गरेका थिएनौँ र यस बेला मात्रै यहाँ सबैलाई हाम्रो जसरी नेस्टसित समन्वय गरेर नेस्टलाई आयोजक बनाएर हाम्रो भारततर्फका प्रतिनिधि जस्तै हाम्रो टाटारगञ्जको प्रधानजी आउनुभएको छ, त्यस्तै हाम्रो भारत सरकारका सुरक्षाकर्मी मित्रहरू आउनुभएको छ, हाम्रो नेपाल सरकारका सुरक्षाकर्मी मित्रहरू आउनुभएको छ। त्यो भएर यसमा उहाँहरूसित समन्वय गरेर यी सीमा सम्बन्धी आउने हुने भएका गइरहेका विवादहरू समाधान गर्नको लागि उहाँहरूसित समन्वय गर्ने, साझेदारी गर्ने र चाहिँ यसरी यो समस्या, यो सीमा सम्बन्धी समस्याहरू समाधान गर्न म पहल गरौँ भन्ने पक्षले मैले यहाँ आज यो कार्यक्रम जुटाउन यहाँहरूसित अनुरोध गरेको हुँ।
बेलडाँडी गाउँपालिका वडा नम्बर 5 मा तयार हुँदै गरेको आजको कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुरेन्द्र बम लगायत विभिन्न वडाका वडा अध्यक्ष सहित भारतका सुरक्षा अधिकारीका बीच झन्डै 150 सहभागीका बीच तयार हुँदै गरेको कार्यक्रममा अब हामी सहभागीतिर आउँछौँ।
इन्डिया र नेपालको सिमाना जो अहिले छुट्टिन लागेको छ, प्राविधिकहरू आएका छन् र नेपालको जमिन इन्डियामा पनि परेको छ भन्ने कुरा छ। त्योभन्दा बाहेक पनि नेपालभित्रै रहेको जमिन पनि जो लाल पूर्जाहरू बेलौरी नगरपालिका अन्तर्गत रहेको जमिनमा लाल पूर्जाहरू छन्, ती लाल पूर्जाहरूले नेपाल सरकारले ब्याङ्कबाट ऋण पनि ननिकाल्ने पाइने किसिमको एउटा निर्णय गरेको छ र त्यो जमिन अहिलेको नापीले गर्दाखेरि पनि नेपालभित्र नै रहेको छ। त्यो व्यवस्था कहाँसम्म पुगेको छ र त्यसलाई तुरुन्त ब्याङ्कमा पनि चल्ने, कारोबारमा पनि चल्ने किसिमले चाहिँ कहिलेसम्म बन्छ र यसका बारेमा के भइरहेको छ भन्ने प्रश्न म प्रदेशसभा सदस्यलाई राख्न चाहन्छु। यस्तै गरेर हामीले यो सीमा क्षेत्रमा अपराध बढेको छ र यसका लागि बिओपी क्याम्प यो झिलमिलाको सामुदायिक वन अन्तर्गत राख्नुपर्छ भनेर पहिलादेखि माग पनि गरेको र त्यो बिओपी क्याम्पको लागि सशस्त्र प्रहरी बलको लागि त्यो प्रक्रिया कहाँसम्म पुगेको छ भनेर पनि म उहाँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। र बेलौरी भन्सार नाकालाई इन्डियन भारतीय तर्फबाट स्वीकृत भइसकेको र नेपालबाट चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने बाँकी रहेको भन्ने सुनिन आएको छ। यो प्रक्रिया पनि कहाँसम्म पुगेको छ? र यस्तै गरेर खास गरिकन सद्भाव कायम गर्नका निमित्त इन्डियाबाट भारतबाट काम गरेर फर्किने नेपालीहरू सीमा क्षेत्रमा लुटिन्छन् भन्ने कुराहरू चाहिँ बढी आइरहेको छ र सानोतिनो कुरामा पनि कुरा नबुझेर बुझेर भए पनि सीमा क्षेत्रमा हाम्रो यही पनि एक दुईचोटि हामीहरू यही झिलमिले फाँटामा पनि एक दुईचोटि हामीहरू गएर कुराकानी मिलेको थियो कि नेपाल 10 गजा जमिन जो छ 10 गजाभन्दा वारी आएर पनि खनजोत गरेको थियो र त्यसलाई हामी आपसी समझदारीबाट त्यो समाधान भएको थियो। र यसरी यो सद्भावका लागि यसरी नेपालको जमिन मिचिने किसिमले र एउटा हेपाहा किसिमको प्रवृत्ति भन्ने किसिमले यहाँका जनताहरूले बुझ्ने गरेका छन् र यो कुरो पनि प्रष्ट हुनुपर्ने जरुरी छ। र त्यसैले यी प्रश्नहरूको जवाफ अन्तर्गत एउटा सानो लास्टमा मेरो के छ भने यो सामुदायिक वन अन्तर्गत पनि यो आरक्षले निकुञ्जले दर्ता जमिन स्कुलको नाममा रहेको दर्ता जमिन यो वनमा पर्दछ र आरक्षको हो भन्दै र यहाँका दर्ता भएको जमिन किसानका नाममा दर्ता भएको जमिन पनि सामुदायिक किसान सामुदायिक वनको हो भनेर आरक्षले मेरो हो भनेर दाबी गरेर छुट्याएर बलजफ्ती किसिमले त्यो दर्ता जमिन पनि आफ्नो घेराभित्र हाल्ने प्रयास गरेको छ। यसको उत्तर पनि म गाउँपालिका अध्यक्ष धनबहादुर थापाजीबाट पाउँ। धन्यवाद।
यहाँको परिचय?
म परिचय दिन भुलेछु। मेरो नाम जनक सिंह धामी, म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य।
प्रदेशसभा सदस्यज्यू, जुन जमिन छ, अब जमिन राखेर ऋण लिन पाउने सुविधा कहिले पाउँछन् यो क्षेत्रका जनताले?
यसको विषयमा खास गरी भन्नुपर्दाखेरि एउटा यो बेलो के अरे नाका हाम्रो यो सीमासँग जोडिएको जमिन मात्र नभइकन एउटा सीमा विवादको कारणले गर्दाखेरि त्यो भन्सारले के अरे बैङ्कले धितो राख्न नमानेको हुनसक्छ। मैले भन्न खोज्दाखेरि बैङ्कको नियम अनुसारले बैङ्कले जहाँ बाटोले छोएको जग्गा छैन त्यहाँ त्यो जग्गालाई पनि बैङ्कले धितो राख्न मानेको छैन। त्यो विषयमा मैले के हो भन्ने कुरा उठाइरहेको छु भनेपछि प्रदेशमा यो सर्वसाधारण किसान अथवा व्यक्तिले जग्गा कमाई खाएको छ, उसको जग्गा बाटोले छोएको छैन भनेपछि ऊ आफ्नो आय आर्जनको कुरालाई लिएर ब्याङ्किङ कारोबारबाट आफ्नो आर्थिक स्तर उन्नति अगाडि बढाउन चाहन्छ भनेपछि त्यस्तो मान्छेको अरू कुनै उपाय छैन भने त्यस्तो मान्छेले बैङ्क धितो राख्न पाउनुपर्छ भन्ने कुरा त्यो पनि मैले एकचोटि उठाएको थिएँ प्रदेश सरकारमा। र जहाँसम्म हामीले चाहे त्यो खन जोत्न पाऊँ नपाऊँ, भारतीय के अरे सीमासँग विवादित जग्गा भए तापनि हामी आफ्नो किसिमले कर तिरिराखेका छौँ, नेपाल सरकारलाई कर तिरिराखेका छौँ भनेपछि त्यस्तो जग्गा या त करबाट मुक्त गर्नु पर्यो या त त्यही अनुसारले किसानले सेवा सुविधा पाउनु पर्यो र बैङ्कले धितो पनि राख्न पाउनु पर्यो र बोर्डरसँग टच भएको जग्गा पनि धितो राख्न पाउनु पर्यो भन्ने कुरालाई म उठाउँदै आएको पनि छु। र यो बेलौरी नाका भन्सारको विषयमा कुरा राख्नुभयो उहाँ। बेलौरी नाका भन्सारको लागि हाम्रो यो नेपालगञ्ज अनि त्यसपछि हाम्रो यो गौरीफन्टा त्यो भन्सार भन्दा पनि बेलौरी नाका पुरानो भन्सार भएको कारणले गर्दाखेरि हामी यो प्रदेश का सदस्यको नाताले काठमाडौँमा गएर हाम्रो संसद सङ्घीय सरकारका सदस्य बिना मगर हुनुहुन्छ, उहाँको प्रतिनिधित्वमा हामी एउटा बेलौरी क्षेत्रमा नाका हुनुपर्छ भन्ने उहाँका नेतृत्वमा हामी डेलिगेसन पनि गएका थियौँ र यसमा म पहल गर्छु र उहाँकै नेतृत्वले यो पहल गरोस् भन्ने कुरालाई हामी उहाँकै जिम्मा पनि दिएर आएका थियौँ। र अहिले यहाँ जुनसुकै ठाउँमा पनि हाम्रो सेवा सुविधा राम्रो होस् भन्ने चाहनाले कुनै व्यक्तिहरूले अन्यत्र पनि नाका हुनुपर्छ भनेका होलान्, तर वास्तवमा हामी यसै क्षेत्रको र यो पुरानो नाकाको हैसियतले बेलौरी नाका नै हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र डेलिगेसन पनि त्यही अनुसारले हामी गएका थियौँ।
सशस्त्र प्रहरीको क्याम्प राख्नको लागि के भएको छ?
सशस्त्र प्रहरी क्याम्प राख्नको लागि अस्ति भर्खरै मैले थाहा पाएअनुसार यसै क्षेत्रमा गएर यहाँ सशस्त्र प्रहरीको क्याम्प राख्ने भन्ने कुरा सशस्त्र प्रहरीको प्रमुख आएर यहाँ के अरे यो क्षेत्रलाई हेरेर जानु भएको छ भन्ने कुरो थाहा भयो। तर मैले त्यो प्रदेश सभाको हालैको उसले गर्दाखेरि यो प्रदेश सभाको बैठकको कारणले गर्दाखेरि म समयमा यहाँ उपस्थित हुन सकेन र म त्यही अनुसारले यहाँ सीमा विवादको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्ने भएको हुनाले यो सशस्त्र प्रहरी क्याम्प अथवा बेस क्याम्प पनि यहाँ हुनुपर्ने जरुरी छ र हुनु पनि पर्छ। जस्तो कि यो रमणीय क्षेत्रलाई एकदमै ऐतिहासिक के अरे पर्यटकीय क्षेत्र सम्भावना बोकेको क्षेत्र यो वडा नम्बर 5 बेलडाँडी नगर के अरे गाउँपालिकासँग जोडिएको र यसैको कारणले गर्दाखेरि प्रदेश सरकारले पनि यस क्षेत्रलाई अगाडि बढाउनको लागि पहल गरेको छ र यहाँ आउँदा दिनहरूमा विभिन्न किसिमका योजनाहरू पनि पार्न सक्ने सम्भावना मैले देखेको छु।
गाउँपालिकाका अध्यक्षज्यू, सामुदायिक वनको जग्गा निकुञ्जले लगिरहेको छ, के भयो? के भयो?
अब यो किसान सामुदायिक वन निकुञ्जले लग्यो भन्नुभन्दा पनि यसमा त के पनि छ भने योभन्दा 54 सालको सर्वेको बेला यहाँ चाहिँ हाम्रो कालिका प्राविको लागि कति बिघा भन्ने चाहिँ जमिन चाहिँ दर्ता गर्नुभएको रहेछ उहाँहरूले। अब त्यो पछि गएर यहाँ किसान सामुदायिक वन र वन समिति र वनका समितिहरू र अनि गएर चाहिँ त्यो विद्यालयको केही त्यो अलि त्यो किसिमले दूरी बढेर त्यो विद्यालयले भोगचलन गर्न पाएको छैन। तै पनि यसमा के भइरहेछ भने त्यो विद्यालयको जो 14-15 बिघा भन्ने जग्गा पहिला चाहिँ यो महाकाली सिँचाइले नहर निर्माण गर्दाखेरि ठेकेदारलाई यो ठाउँ त्यो ठाउँको जो त्यो विद्यालयको नाउँमा दर्ता भन्ने छ त्यो जग्गाको माटो महाकाली सिँचाइले चाहिँ नहर निर्माण गर्दा त्यो माटो त्यहाँको माटो खोदिएर बेचिएको हुँदाखेरि त्यो त्यति उपयुक्त अहिले खेतीयोग्य त छैन। त्यसलाई चाहिँ हामीले पनि त्यो अहिले के गरेका छौँ भने यो अहिले हाम्रो यो तेस्रो गाउँसभामा यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि, पर्यटकीय क्षेत्र घोषणा गर्नको लागि अथवा त्यसलाई चाहिँ रमणीय बनाउनको लागि र विद्यालयको जमिनको पनि व्यवस्था सुधार्नको लागि हामीले डिपिआर गर्नुपर्छ। पहिला सुरुमा डिपिआर गर्ने भनेर त्यसरी हामीले निर्णय गरेका छौँ। त्यसमा चाहिँ हाम्रो नीति तथा कार्यक्रममै हामीले उल्लेख गरिराखेका छौँ। र अर्को कुरा त्यो यो आरक्षले लग्यो भन्दाखेरि यो पहिला के रहेछ भनेपछि मैले बुझेको पहिला यो वन चाहिँ जो छ यो हाम्रो बेलौरी वन कार्यालयको मातहतमा रहेछ। अनि पछि बेलौरी वन कार्यालयले हामी टाढा पर्यौँ, हामी हेर्न सक्दैनौँ, तपाईँले हेरिदिनु पर्यो, त्यो निकायले हेरिदिनु पर्यो भनेर चाहिँ बेलौरी वन कार्यालयले चाहिँ आरक्षको जिम्मामा दिएको रहेछ। अनि पछि अहिले गएर यो आरक्षले चाहिँ आफ्नो उसमा त मातहतमा त लगेको छैन, किनभने यहाँ भैपरि आएको बेला यहाँ समितिहरूलाई समूहहरूलाई भैपरि आएको बेलामा उहाँहरूलाई चाहिँ आरक्षको निकुञ्जको कर्मचारीहरूलाई अथवा सेना भयो अथवा त्यहाँको रेन्जर साहब भयो लगायतका उहाँहरूलाई खबर गरेपछि उहाँहरू सहयोगको लागि आउनुहुन्छ। तर आरक्षको चाहिँ जिम्मामा यो छैन। यो किसान सामुदायिक वन भनेर चाहिँ मतलब आरक्षले यो सामुदायिक वनलाई हस्तान्तरण गरिसकेका छ जस्तो मलाई लागेको छ र त्यति जम्मै बुझेको छैन मैले।
हस्, धेरै सहभागी हुनुहुन्छ। धेरै सहभागी भएका कारणले एकजनाले एकै प्रश्न राखिदिनु होला। हजुरको एकछिनमा लिन्छु। अब यताबाट हात उठेको छ, तेस्रो लहरमा हुनुहुन्छ। एकै प्रश्न राखिदिनु भने धेरै सहभागी समेट्न सकिन्छ।
मेरो परिचय बेलडाँडी गाउँपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष म वीरबहादुर खड्का। मेरो प्रश्न छ सभासदज्यूलाई, हाम्रो बेलडाँडी गाउँपालिका वार्ड नम्बर 5बाट यो गन्दा नाला ड्रेन खोदिएर सिधै वार्ड नम्बर 4मा गएर सम्पूर्ण किसानहरू डुबानु परेका छन्। यसको लागि प्रदेशले हुन्छ अथवा हाम्रो केन्द्रीय सरकारबाट हुन्छ, यसको निकास चाहिँ तुरुन्त व्यवस्थापन गरिदिनु पर्यो। अन्यथा यो वार्ड नम्बर 4 का जनता साह्रै नै डुबानो पऱ्यो, पिर मार्का हुन्छन्। अहिले नै गएर अवलोकन गर्दा पनि हुन्छ। हस् त, धन्यवाद।
तपाईँहरू आपसमा मिलेर गर्न नसकिने अवस्था हो त्यो?
त्यो हाम्रो आपसमा मिलेर सम्भवै छैन। त्यो गाउँपालिकाले जम्मै बजेट हाले पनि त्यो पुग्दैन। त्यही भएर प्रदेश सरकारलाई गुहार्न खोजेको।
प्रदेश सभा सदस्यज्यू, के हुन्छ यो समस्या समाधान गर्ने?
त्यो प्रश्न सोध्नुभयो, उहाँलाई धन्यवाद छ। मैले यो चुनावी अभियानको क्रममा मैले यो समस्यालाई देखेर मैले यो पनि भनेको थिएँ कि यो क्षेत्र भनेको यो सिमसार क्षेत्र हो। सिमसार क्षेत्रमा साह्रै समस्या छ। यहाँ खेतीयोग्य जमिन कसरी बनाउन सकिन्छ, यहाँको यो समस्यालाई देखेर हाम्रो उतातिरको जमिन 10 कट्ठा जग्गाले यहाँका 10 बिघाले पनि अपुग हुन सक्छ। त्यस कारणले यसलाई खेतीयोग्य जमिन कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि मैले लिएको थिएँ र त्यो कुरालाई पहल गर्नको लागि प्रदेश सरकारमा म यो कुरा पनि उठाएको थिएँ र अहिले नयाँ नयाँ अभ्यासको कारणले गर्दाखेरि बजेटको अभावले गर्दाखेरि त्यो कार्यक्रम अपुग हुन सकेको हुनसक्छ। मैले एउटा योजना यस क्षेत्रबाट पनि सिफारिस गरेर पठाएको थिएँ, तर त्यो प्रदेश सरकारबाट पास भएन र अन्य योजनाहरू यहाँ परेका कारणले गर्दाखेरि त्यो पर्न सकेन। त्यस कारणले यहाँ सिमसार क्षेत्रलाई कसरी खेतीयोग्य जमिन बनाउन सकिन्छ, यो पानी निकासलाई कसरी निकास गर्दाखेरि यहाँ खेतीयोग्य जमिन हुन सक्छ, या त पानी निकास हुँदैन भनेपछि त्यो जग्गामा कुन किसिमको खेती गर्ने भन्ने त्यस्तो कार्यक्रम पनि ल्याउनुपर्छ भन्ने कुरा पनि मैले उठाएको थिएँ।
म लालबहादुर राउत, बेलडाँडी गाउँपालिका वडा नम्बर 5 मा बस्छु। यहाँ हमारे आपके बीच में कई समय पर कोई ऐसा लफड़ा हो रहा है, कभी इधर की मोटरसाइकिल मतलब वहाँ रुकती है तो कभी उधर की मोटरसाइकिल यहाँ रुकती है। ये प्रधान जी से पूछ रहा हूँ मैं, वहाँ का और यहाँ का, हम लोग नज़दीक बॉर्डर पर रहते हैं तो हम द्वंद्व नहीं चाहते हैं, हम भाईचारा चाहते हैं, हम शांति चाहते हैं। र अब म फेरि प्रदेश सरकारका माननीय सांसद कुलवीर चौधरीसँग जाँदैछु। माननीय सांसदज्यू, तपाईँले यो चौधर नदीको विषयमा बोल्नु भएको थियो र हामीले पनि कुरा उठाएका थियौँ। चौधर नदी यदि दीर्घकालीन रूपमा यदि त्यसको तटबन्ध गरिएन भने भोलिका दिन यो चौधर नदीले यहाँको ठुलो धनजनको नोक्सान गर्छ। साबिक रौतेली बिच होइन, यो बेलडाँडी गाउँपालिकाको 5, 4, 3 मात्र होइन, बेलौरी नगरपालिकासम्म हो मैले भने त्यो मैले कुरा राखेँ उहाँसँग र यति नोक्सान गर्छ र मैले स्मरण गराएँ उहाँलाई।
खास गरी हामीलाई त्यो बर्डर केन्द्रित कुरा राखिदिनुहोस् हजुर।
यस सम्बन्धमा तपाईँले के पहल गर्नु भएको छ, उहाँलाई यो एउटा क्वेसन। र थोरैमा गाउँपालिका अध्यक्षसँग गएँ। गाउँपालिका अध्यक्षसँग मैले के कुरा राखेँ, क्वेसन राखेँ भन्दा हामीले निर्वाचन ताका एक वर्ष भयो, निर्वाचन ताका राखेका धेरै सवालहरू थिए, तीमध्येमा कतिवटा सवालहरू अहिलेसम्म पुरा गर्नुभयो। हुन्छ, धन्यवाद।
हाम्रो यो कार्यक्रममा भारतको पञ्चायतका बलवन्त सिंहजी हुनुहुन्छ। आपसे मैं थोड़ी बातचीत कर सकता हूँ? जैसे बॉर्डर में जो दो देश में आपस में असमझदारी होती है, बॉर्डर शांति के लिए आपके तरफ से क्या कर सकते हैं आप, थोड़ा बताइए ना।
कि यहाँ तक आज तो कोई बवाल नहीं हुआ। कोई थोड़ा बहुत मिस्टेक इधर उधर हो जाती है, जैसे लड़के या कोई वो है, नहीं तो और कोई खास करके इतनी भारी प्रॉब्लम तो नहीं हुई।
जैसे थोड़ा प्रॉब्लम आपको अभी भी आपने सुना था, जैसे अब ऐसी प्रॉब्लम आगामी दिन में ना आने के लिए आप दोनों मित्रों से क्या कैसे जाना चाहिए, थोड़ा आपका सुझाव भी दीजिए ना इस प्रोग्राम से।
नहीं, जैसे ये बांस के पेड़ की बात कर रहे थे, ये हमारे तक बात पहुंची नहीं, ये हम लोगों तक नहीं बात
अभी तक आपको कुछ जानकारी नहीं है इस सीमा।
ना। ये इसके बारे में जैसे बांस के पेड़ कटे, इसके बारे कोई किसी ने नहीं बताया।
क्या होना चाहिए नेपाल की तरफ से अथवा आपकी तरफ से बॉर्डर शांति के लिए, बताइए ना, सुझाव दीजिए ना, इतने लोग हैं नेपाल और भारत के सीमा क्षेत्र के।
जैसे हम लोग तो शांति बनाना चाहते ही हैं, यहाँ के प्रधान हम लोग मिलके ही जैसे कोई मामला थोड़ा बहुत हो जाता था, हम लोग शांति बनाए रखते।
हस्, धन्यवाद। अब अगर कोई प्रश्न आया फिर भी आपका उसका जवाब लेंगे।
मेरो नाम पुष्पकमल पण्डित। यो कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 सीमाकै कारण ज्यान गुमाएको क्षेत्र हो। ज्यान गुमाएको छ सर्वसाधारणले, हामीले त्यो अतीत बिर्सेका छैनौँ, तर राज्य पक्षबाट त्यसको बारेमा धेरै ठुलो पहल भएको हामीले अझसम्म पनि अनुभूति गर्न पाएका छैनौँ। त्यो मेरो प्रश्न प्रदेश सांसदज्यूलाई। अनि यो चेलीबेटी बेचबिखन सम्बन्धमा नेपालको संविधानले 33% महिला आरक्षण कोटाको ग्यारेन्टी गरेको छ, तर कतिपय चेलीबेटीहरू भारतको कोठीमा बेचिएका छन्। तिनीहरूको उद्धारका लागि नेपाल भारतको चेलीबेटी बेचबिखन सङ्घ संस्था काम गर्ने सङ्घ संस्थाले त्यसको बारेमा के पहल गर्न सक्छ, त्यो मैले लिन चाहेँ। अनि चाहिँ यो सिमाना खुल्ला सिमाना छ। खुल्ला सिमानाका कारण चेलीबेटी बेचबिखनसँगै मेरो यो प्रश्न छ। खुल्ला सिमानाका कारण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै एरियाका मान्छेहरू यो खुल्ला सिमानाबाट जाने गरेकाले यो खुल्ला सिमानालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यो चेलीबेटी बेचबिखनसँग काम गर्ने सङ्घ संस्थासँग र प्रदेश सांसदसँग। अनि अर्को कुरा, यो जामुन घाडी यहीँनिर छ, जामुन घाडीको पुल बनाउनु पर्नेछ। त्यो पुल नबनाइकन 4 नम्बर र 5 नम्बरको पानी निकासा हुँदैन। त्यसका लागि मैले सुनेको कुरा त्यो भारतले बनाउन रोकेको छ भन्ने कुरा मैले सुनेको छु। त्यसका लागि भारतीय पक्षबाट पनि त्यसको उत्तर आओस्। जामुन घाडीको पुल नबन्नुको कारण भारतले त्यो पानी आएर भारत यस्ता बग्छ, त्यो बग्न नदिएका कारण त्यो रोकिएको छ भन्ने सुनिनमा आएको छ। अनि यो 5 नम्बर, 4 नम्बर र 3 नम्बरका गोठबाटै भारतीय पक्षबाट गाई गोरु भेडा बाख्रा लगायतका कुराहरू चोरिने कुरा सुनिन आएको छ। त्यसको व्यवस्थापनका लागि हामी दुई देशको पक्ष मिलेर के कसरी समझदारी गर्न सक्छौँ, त्यसलाई कसरी निरुत्साहित गर्न सक्छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म आउँछु। खास गरी चेलीबेटी बेचबिखनको प्रसङ्ग आयो।
तो आज तक 2010 से मेरे पास आंकड़े हैं, जब से मैं भारत सरकार के साथ काम कर रहा हूँ, हमारी संस्था रीड्स काम कर रही है। 842 महिला और बच्चे ऐसे हम लोगों ने उद्धार किया जो कि गलत हाथों में जा सकते थे और उनको हमने बचाया। और जो जल्दी से जिनके घर का पता नहीं लग पाया उनको हमने कुछ समय अपने यहाँ जो पुनर्वास केंद्र है हमारा वहाँ पर रोका और संबंधित जो उसकी इच्छा थी वैसी ट्रेनिंग दी ताकि वो घर जा करके अपनी आजीविका का अर्जन कर सके। और इसमें जो बॉर्डर पर समीप महेंद्रनगर से लेकर आपके कपिलवस्तु तक जितनी नेपाल में काम करने वाले गैर सरकारी संगठन हैं, सभी लोग हमको मदद करते हैं। हम एक नेटवर्क भी है हम लोगों का इंजाफ करके, वो दोनों देशों के मध्य काम कर रहा है, वो 2003 से कार्य कर रहा हो। और इसमें बच्चे बहुत ज़्यादा संख्या में हैं। एक बहुत बड़ा प्रश्न है, मैं नेपाल के साथियों के साथ साझा करना चाहता हूँ। नेपाल में ये जून और जुलाई में स्कूलों की छुट्टी होती है और नेपाल के सुदूरवर्ती गांवों में, नेपाल में ही नहीं हमारे पहाड़ में भी, इंडिया में भी और हमारे बिहार में, यूपी में गरीबी है बहुत। तो रोजगार के लिए लोग एक स्थान से दूसरे स्थान को पलायन करते हैं, माइग्रेट करते हैं। नेपाल से भी बच्चे जो हैं छुट्टियों के दिनों में इन 2 महीनों में भारत जा करके कुछ रोजगार कर लें, जहां उनके पिताजी माताजी लोग काम कर रहे हैं, चाचा काम कर रहे हैं या कोई रिलेटिव काम कर रहे हैं, ताकि वो पैसा कमा करके दोबारा वापस नेपाल आकर के अपने फिर पढ़ाई को स्टार्ट कर सकें। लेकिन क्या है कि वो हमारे यहाँ 18 वर्ष तक से नीचे बच्चे को बाल श्रम में ले लेते हैं। ये नेपाल में हमसे पहले कानून लागू हुआ हो, भारत से पहले। तो एसएसबी हमारे यहाँ सबसे पहले नेपाल से भारत जाते समय हमारे बनबसा बेरा बॉर्डर पर एसएसबी उन लोगों को रोक देती है। अब कल का ही किस्सा हमें मीरा जी बता रही थी, जो बॉर्डर में हमारे काउंसलर हैं, वो बच्चे थे कुछ 3 में पढ़े हुए, कुछ 4 पास करे हुए, जो अपनी विदा के समय में कुछ काम करने भारत आ रहे थे, तो उनको एसएसबी ने रोका और पानी से बिल्कुल भीगे हुए थे बारिश से, और वो जाड़े से किटकिटा भी रहे थे, मतलब कपड़ा भी उनके पास शरीर में उपयुक्त उचित नहीं था, मतलब कम कपड़े थे। अब इन लोगों ने कहा ये भाई माँ बाप के पास जा रहे हैं, 1-2 महीने बाद छुट्टी बिता के लौट आएंगे, कुछ उनका हाथ बटा देंगे, बेचारे इतनी दूर से तो आ चुके हैं, लेकिन नहीं साहब, कानून तो कानून है, उनको दोबारा लौटा दिया। तो मेरी आप सबसे गुजारिश ये है कि जब भी इस तरह से कोई बच्चे भारत की ओर जाएं तो आप अपने गांव विकास समिति की ओर से एक सिफारिश बना दें कि ये बच्चे अपने माँ बाप के पास जा रहे हैं, छुट्टियां हैं स्कूल की और लौट आएंगे ये लोग, तो उनको वहाँ से जाने दिया जाएगा। फिर एक तो उनका खर्चा जो है वो बच जाएगा, दूसरा उनका जो समय जो खराब होता है एक वो बच जाएगा, तीसरा वो जो मानसिक स्थिति से गुजरते हैं वो बच्चे के साथ बड़ा अन्याय होता है, इससे रुक जाएगा। और हम लगे हुए हैं, हमारा प्रयास है कि पूरी सीमा क्षेत्र जो है जीरो ट्रैफिकिंग जोन बन जाए हमारा ये क्षेत्र। यहाँ पर महिला, और हम तो नारा भी देते हैं कि महिला बच्चों का सम्मान तभी बनेगा राष्ट्र महान। इसी नारे के साथ हम लोग संकल्पित हैं और दृढ़ निश्चय के साथ आगे बढ़ रहे हैं। ये बहुत बड़ा नेटवर्क है, बहुत शातिर लोग इसमें लगे हुए हैं। हमें भी समय लगेगा, धीरे धीरे स्नेह स्नेह ये सब चीज़ दूर हो जाएगी। करत करत अभ्यास से जड़मति होत सुजान, रसरी आवत जात ते सिल पर पड़त निशान। धन्यवाद।
प्रदेशसभा सदस्यज्यू, जसरी अब यो चेलीबेटी बेच बिखनका यी घटना रोक्न प्रदेश सरकारको तर्फबाट न्यूनीकरण गर्न केही कार्यक्रम हुन्छ त्यसको?
हामीले त्यसलाई नियन्त्रण गर्न खोज्दा खोज्दै पनि त्यो नियन्त्रण गर्न नसकेको अवस्था पनि छ। खास गरिकन एउटा बाटोलाई रोक्नु, त्यसैबाट आवत जावत गर्दाखेरि सबैको चेक जाँच गर्न सकिन्थ्यो। अब खुल्ला सिमाना भएको कारणले गर्दाखेरि एकातिरबाट रोक्यो भने अर्कोतिर खुल्ला हुन्छ, अर्कोतिर रोक्यो अर्कोतिर खुल्ला हुन्छ। त्यस कारणले त्यो चेलीबेटी बेचबिखन न्यूनीकरण गर्नको लागि यसको व्यवस्था चाहिँ जरुरी नै छ। त्यस कारणले दुवै राष्ट्रको सहमति अनुसारले के अरे यो काम गर्नुपर्छ। र अघि एउटा साथीले पनि उठाउनु भएको थियो यो सीमा विवादकै कुरा, यो ज्यान गुमाएको क्षेत्र पनि हो। त्यस कारणले यो सीमा विवादको कुरालाई लिएर म अघि पनि केही यसको जवाब दिइसकेँ। र खास गरिकन हाम्रो भनाइ के हो भनेपछि हामीसँग प्रमाण छ र इन्डियाका नागरिकहरूसँग पनि प्रमाण छ भनेपछि इन्डियाको हो भने इन्डियाको भन्नु पर्यो, नेपालको हो भने नेपालको भन्नु पर्यो। तर दुईटै देशको जनताले आपसी सहयोग अथवा मेलमिलापको आधारमा खेती खान पाउनु पर्यो, उसले आफ्नो चलन भोग गर्न पाउनु पर्यो, न कि अघि हेपाहा प्रवृत्तिको कुरा पनि उठ्यो। हेपाहा प्रवृत्ति मैले आफ्नो यो फागुनको महिनामा टाटरगञ्ज एउटा नगरपालिकाले विनियोजन गरेको 9 लाख रुपियाँबाट माटो पटान हुन लागेको थियो। माटो पटान हुँदाखेरि सीमा क्षेत्रसम्म त्यो माटो पटान गर्नुपर्ने, माटो पटान गर्दाखेरि त्यो नोमिनेन्स लाइन भन्छन् त्यहाँसम्म चाहिँ टाटरगञ्जबाट त्यहाँसम्म टच भएको कालोपत्रे गरेर इन्डियाले बाटो ल्याएको छ। हामी चाहिँ नेपालबाट माटो फिलिङ पनि नगर्न दिने अनि एउटा पिलरको सिमाना देखाएर वो पिलर से यहाँ तक ये भारत पर सकता है भनेर त्यसरी भन्ने, न कि त्यसको रेखा बाङ्गो टिङ्गो कतातिर गएको छ, एउटा पिलरको टाउको हेरेर अर्को पिलरको टाउको हेरेर यहाँ से यहाँ तक इन्डिया पर सकता है, हामी नेपाली चाहिँ यहाँ से यहाँ तक नेपाल पर सकता है भन्न नसक्ने र नेपाल के अरे भारतीय पक्षबाट चाहिँ यहाँ से यहाँ इन्डिया पर सकता है इसीलिए यहाँ रोका जाता है, मत इसको खोदो भनेर त्यसरी त्यसरी पनि आयो। र मैले भन्न खोजेको के हो भनेपछि यदि इन्डियाको पर्छ यहाँ इन्डिया पर्छ, यो नेपालको पर्छ यहाँ नेपाल पर्छ, दुईटै देशको मित्र राष्ट्र, दुईटै छिमेकी राष्ट्र भएको कारणले गर्दा।
तर प्रदेशसभा सदस्य, त्यो समस्या त सङ्घीय सरकारलाई सुनाउनु पर्यो नि, जनतालाई सुनाएर त कसरी समाधान होला र?
नै प्रश्न उठ्यो, त्यही त्यसको उत्तर दिनु पर्यो। त्यो कुरालाई त सीमा सम्बन्धी हाम्रो विवाद भइराखेको छ भन्ने कुरा त प्रदेश सरकारमा उठिरहेछ। पटक पटक हामी यो क्षेत्रबाट, यो कञ्चनपुर जिल्लाबाट 6वटा के अरे हामी प्रदेश सरकारमा छौँ। ती प्रदेश सरकारमा बस्ने सबै सदस्यहरूले सीमा क्षेत्रको विषयमा कुरा पनि उठाइराख्नु भएको छ र म यो क्षेत्रबाट पनि यो सीमा सम्बन्धी कुरा पनि उठाइरहेको छु।
गाउँपालिकाका अध्यक्षजी, वडा नम्बर 4 र 5 जोड्ने पुल कहिले बन्छ अब?
4 र 5 जोड्ने पुल भनेको अब चाहिँ विगत वर्षमा ठेक्का टेन्डर भएर स्वीकृति भएर काम सञ्चालन भइराखेको छ। अब ठेकेदारको पहल कतिसम्म हुन्छ, अब त्यसलाई हामीले त पटक पटक भनिराखेका छौँ अहिले, किनभने यो पुल नभएर कुनै व्यक्तिको मृत्यु भयो भने पनि त्यहाँबाट ल्याउन आउन चाहिँ असजिलो अप्ठ्यारो छ। त्यो भएको हुनाले छिटैभन्दा छिटै ठेकेदारलाई अनुरोध गरेका छौँ। हामीले चाहिँ म 2-3 पटक आएर पनि ठेकेदारसित त्यहाँ कुरा गरेँ। हुन्छ लौ ठेकेदारको अब ठेकेदार पनि आफ्नो अनुसार आफ्नो त्यहाँको चाहिँ त्यसको आफूले गर्नुपर्ने काम अनुसार उसले आफ्नो लेबर त्यहाँ मजदुर लगाउने अनि मेसिनहरू ल्याउने काम गर्ने अहिलेसम्म गरिरहेछ। अब यो वर्षमा त त्यतिकै हो। अब चाहिँ लगभग यो 75 हाम्रो यो आर्थिक वर्ष 75-76 मा त्यो सम्पन्न हुन्छ जस्तो मैले अनुभूति गरेको छु। र अब एउटा मलाई चाहिँ अघि मैले गर्नुपर्ने कुरा हाम्रो पूर्व क्षेत्रपालजीले कुरा प्रश्न सोध्नु भएको थियो। अब हो एक वर्ष हाम्रो चाहिँ हामी निर्वाचित भएको एक वर्ष भयो, एक वर्षमा बेलडाँडीमा के के काम भए भनेर उहाँले प्रश्न सोध्ने, अब जम्मै त भन्नुभयो भने केही प्रश्न केही किसिमले राख्नु भएको थियो।
जम्मै भन्नुभयो भने त एक घन्टै लाग्ला। त्यो अब हामी यो बसपछि छलफल गर्ला, हामी सीमासँग सम्बन्धित कुरा छौँ, त्यसको उहाँलाई अब हजुरहरू आपसमा यो हामीलाई सुनाउने गरी गर्न सक्नुहुन्छ।
त्यो भएको हुनाले उहाँ त्यो भएको।
म त्यसको जवाब हजुरसँग लिँदिनँ, उहाँहरूसँग गफ गर्न सक्नुहुन्छ।
किसान मध्यावधि सामुदायिक वन और दुधवा नेशनल पार्क जोड़े हुए हैं, इसीलिए यहाँ जानवर इधर उधर, इधर के जानवर उधर, उधर के जानवर इधर आते हैं। उनका पासपोर्ट सिस्टम नहीं होता है, उनका हम लोगों का ही नहीं है, उनका क्या होता है। लेकिन इसलिए इनको बचाने का, संरक्षण करने का दायित्व सभी का है। और जो ये बरसात में पानी भर जाता है, इसलिए उसी समय अब जानवरों का शिकार बहुत होता है इंडिया तरफ से। ये रोकने के लिए हमारा प्रधान जी और एसएसपी के साहब लोगों से और सब लोगों के हमें रिक्वेस्ट है कि इनको कुछ ध्यान करके समझ।
म अक्कल विष्ट, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कार्य समितिको सदस्य। मेरो घर बेलडाँडी गाउँपालिका वार्ड नम्बर 1। मेरो प्रश्न अलि भिन्न छ। मेरो प्रश्न नेपालका सुरक्षाकर्मी मित्रहरू र भारतीय पक्षबाट आउनुभएका एसएसबी र जनपदका मित्रहरूलाई छ। अहिले हाम्रो सीमा क्षेत्रमा कतिपय ठाउँहरूमा नेपाली सिम भारतीय बजारमा उपलब्ध भइरहेको अवस्था छ र कतिपय भारतीय सिमहरू नेपाली बजारमा उपलब्ध भइरहेको अवस्था छ। यो विषयमा भारतीय सुरक्षाकर्मी र नेपालका सुरक्षाकर्मीहरूको प्रतिक्रिया के हो? यो सीमा सुरक्षामा यो हुने गतिविधि के भइरहेका छन्? उहाँले यसलाई रोकथामको निमित्त के पहल गरिरहेको छ भन्ने कुराको म उहाँसँग उत्तर माग्न चाहन्छु। र अर्को कुरा, हाम्रो यो खुला सिमाना, हाम्रो कञ्चनपुर क्षेत्र नम्बर 1 पुरै खुला सिमानासँग जोडिएको भएको हुनाले, उत्तर प्रदेशसँग जोडिएको हुनाले यो खुला सीमामा लागु औषध कारोबार दैनिकी रूपमा वृद्धि भइरहेको अवस्था छ। यो भेगका थुप्रै युवाहरू, नौजवान युवाहरू यो दुर्व्यसनीमा परेर आपराधिक घटनामा संलग्न हुने, त्यसको क्षति भारतीय पक्षलाई पनि हुने र नेपाली पक्षलाई पनि हुने र यसको सठिक रूपमा म उत्तर यहाँका सुरक्षाकर्मी मित्रहरूबाट म माग्न चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद। कार्यक्रममा इलाका प्रहरी कार्यालय बेलडाँडीका प्रहरी निरीक्षक सुरेन्द्र बमज्यू पनि हुनुहुन्छ। अब तपाईँबाट जानौँ, धेरै प्रश्नहरू आए। सीमामा भएका यस्ता विभिन्न घटनाक्रमहरू, कुटपिट, दुर्व्यवहार, ज्याजती, यस्ता घटनाहरू चाहिँ तपाईँकोमा आउँछन् कि आउँदैनन्, के छ?
धन्यवाद। अब म आएको यहाँ 8 महिना भयो। म यो इलाका प्रहरी कार्यालय बेलडाँडीमा म आइसके पश्चात मैले यो दक्षिणी क्षेत्र बेलडाँडी गाउँपालिका को 5वटा वडा र बेलौरी नगरपालिका को वडा नम्बर 9 र वडा नम्बर 10 गरी 7वटा वडाहरू यस इलाका प्रहरी कार्यालय बेलडाँडीको वडा एरिया अन्तर्गत पर्दछ। अब यसमा मैले विगत 8 महिनादेखि हेर्दा अथवा अध्ययन गर्दाखेरि अब सीमा क्षेत्रमा विशेष गरी यो जमिनको खनजोत गर्ने सम्बन्धी सामान्य अब वाद विवाददेखि लिएर चोरी, निकासी, पैठारी जस्ता घटनाहरू चाहिँ बढी जस मात्रामा घटेको मैले पाएँ। मैले चाहिँ अनुगमन गर्दाखेरि यदि पाइसकेपछि अब त्यस्तो यदि कुनै घटनाहरू घट्छ भने चाहिँ अब हामी नेपाल प्रहरीले हामीले यो स्थानीय के अरे भारतीय जनप्रतिनिधि, हाम्रो नेपालतर्फका जनप्रतिनिधि, त्यस्तै गरेर भारतीय सुरक्षाकर्मी, जनपद प्रहरी तथा यो एसएसबी र हामी मिलेर चाहिँ यस्ता सामान्य घटनाहरूलाई चाहिँ एक
आपराधिक घटनाहरू भएको त्यसको बारेमा जानकारी कतिको आउँछ र त्यसको लागि नेपाल र भारतका सुरक्षा अधिकारीहरूले कसरी त्यसलाई समाधान गर्नुहुन्छ?
छलफलद्वारा त्यो म भनिरहेको छु। त्यस्ता सामान्य अब त्यस्तो ठुलै घटना भएको त अहिलेसम्म त्यस्तो केही पनि आएको छैन अहिलेसम्म 8 महिनाको दौरानमा। अब सामान्य कुटपिट, चोरी निकासी यस्ता कुराहरू मात्रै अहिलेसम्मको आएको छ। जस्तै अब सीमा क्षेत्रमा अलिकति जमिनको खनजोतमा पनि वाद विवाद भएको थियो दुई तिनचोटि। त्यस्तै एकचोटि हाम्रो सांसदज्यूले भनिसक्नु भएको छ, त्यो एउटा रोड चाहिँ खन्दाखेरि त्यहाँसम्म सीमासम्म चाहिँ खन्न दिएन अथवा फिलिङ गर्न दिएन भन्ने कुरा आएको थियो। त्यो तिन चारवटा कुराहरू मात्रै अहिलेसम्मको उसमा चाहिँ मैले पाएँ। र त्यस्ता उनीहरूलाई, त्यस्ता घटनाहरूलाई अथवा त्यस्ता कुराहरूलाई हामीले आपसमा बसेर छलफल गरेर सबै भारतीयतर्फका जनप्रतिनिधि, नेपालतर्फका जनप्रतिनिधि, त्यस्तै गरेर भारतीय जनपद प्रहरी, भारतीय एसएसबी, नेपालको सशस्त्र प्रहरी बल र हामी यसरी मिलेर चाहिँ एक ठाउँ बसेर छलफलद्वारा चाहिँ समाधान गरिएको अवस्था थियो।
अब हामी नगएर बाध्यता, नगएर पनि छैन, हामीले बाध्यता छ, त्यस्तो अवस्था छ। त्यसको लागि के एउटा सल्लाह सुझाव दिनुहुन्छ प्रदेश सदस्यज्यू? र अहिले हामी यो हाम्रो यो नहरमा जुन चाहिँ भारतका सुरक्षाकर्मीहरू ड्युटी गर्नुहुन्छ भनेपछि नेपालका सुरक्षाकर्मीहरूले ड्युटी गर्न पाइन्छ कि पाइन्न, त्यो पनि मलाई जिज्ञासा लिन मन लाग्यो। त्यसको लागि उत्तर कताबाट आउँछ?
हस्, धन्यवाद।
हवस् त।
ठीक है, बोलिए।
मैं ये कहना चाहता हूँ कि आए दिन बहुत सारी घटनाएं होती रहती हैं। अब जैसे कि सिम को लेके अभी विवाद है, सिम का क्या है कि आपके आदमी लेके देते हैं हमें भी, वहाँ सिम चलती है जिसका दुरुपयोग ही होता है ज़्यादातर। तो जैसे वहाँ के वन कट के आते हैं, यहाँ तो बांस कटा आज बहुत बड़ा मुद्दा में बना, लेकिन हमारा इतना जंगल कट गया कोई मुद्दा नहीं हुआ, पूरा जंगल खाली हो गया, कंबोई नगर टाटरगंज कोई मुद्दा नहीं हुआ।
हाँ, सही है।
सारा वन जो भी आया कट के पूरा नेपाल में आया, कहीं और नहीं गया, पूरा नेपाल में आया, सबको पता है, लेकिन कोई मुद्दा नहीं हुआ ना उसके कोई। लेकिन हमारा पर्यावरण तो नष्ट हो रहा है ना। इसके अलावा और भी बहुत सारे मुद्दे हैं। यहाँ से गाय जाती रहती हैं, इंडिया देश है जो कुछ गौ भक्षक है जो वहाँ से यहाँ से खरीद के ले जाते हैं, लेकिन यहाँ की सपोर्ट मिलती है उन्हें। अच्छी गाय जो घरों में रहनी चाहिए उनका शोषण होता है। ये सब चीज़ों पे अमल हम सबको करना है कि इन लोगों का साथ ना दिया जाए। और भी बहुत सारी चीज़ें जैसे कि अब सीमा विवाद को लेके अभी ये सीमांकन जो भी है इस समय चल रहा है, उससे इधर आप खेती करो, उससे उधर हम कर रहे हैं, हमें कोई दिक्कत नहीं है। लेकिन अब उससे आगे जाके खेती करोगे तो भाई विवाद तो बढ़ेगा, ऊपर लेवल तक भी जा सकता है। जब तक सीमांकन नहीं होता है इसका, जहाँ तक खेती कर रहे हो अपने बॉर्डर से पीछे ही करें। मेरा सबसे यही निवेदन है। नमस्कार।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ, हुन्छ कि?
मेरो नाम दुर्गा प्रसाद चौधरी, म बेलनाडी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। मेरो क्वेसन प्रदेश सदस्यज्यूलाई छ। यो सीमाको बारेमा जतासुकै पनि विवादै भएको सुनिन्छ र देखिएको पनि छ। अस्ति भर्खरै नेपाल र भारतको सीमा टोली आएर यो हाम्रो यो धनगढीदेखि हाम्रो 28 29 नम्बर 27 नम्बर पिलरसम्म गएको छ। त्यहाँ हेर्दाखेरि केही भारतको जमिन नेपालतिर आएको छ र नेपालको जमिन भारततिर पनि गएको देखिएको छ। र पिलरहरू मेन पिलर टाढा टाढा भएको हुनाले त्यो पिलरको बिचमा पनि हामीले सोद्धाखेरि त्यो पिलरको बिचमा शाखा पिलर 7वटा लाग्छ भन्ने कुरो उहाँहरूबाट आएको छ। र त्यो पिलर
तर यहाँ अहिले त रेकी मात्रै भएको हो नि, होइन?
हजुर, त्यो पिलर कहिलेसम्म त्यहाँ स्थापना हुने हो, त्यो कुरा छिटोभन्दा छिटो स्थापना भइदियो भने जो हाम्रो यो समस्या छ, यो समस्या लगभग 80% टाढा हुन्छ भन्ने आशा छ। तर यो पिलर कहिलेसम्म गाडिने हो?
7 नम्बर प्रदेश सुदूरपश्चिम र यो 6 नम्बर प्रदेश पनि 70% भन्दा बढी घरधुरीका मान्छेहरू कामका लागि भारत जान्छन्। त्यो ठुलो समस्यालाई उहाँहरूले कसरी हेर्नु भएको छ? मैले सामाजिक मन्त्रीसँग कुरा गरेको थिएँ, उहाँले त्यो मुद्दालाई हामी अगाडि बढाउँछौँ भन्नुभएको छ। प्रदेश सांसदले पनि त्यसलाई उठाइदिनुपर्छ भन्ने छ। अर्को हामीले 84 जना गत वर्ष हिमाचलमा तपाईँको जेल परेका मान्छेहरूलाई छुट्याएका छौँ। यो कञ्चनपुरदेखि कैलाली हुँदै पहाडी क्षेत्रका सबै मान्छेहरू 84 जना चाहिँ तपाईँको त्यहाँ जेल परेका थिए, विभिन्न त्यो उसको त्यो हाइड्रो पावरको काम गर्ने त्यो कामदारहरू। त्यो सवालमा चाहिँ हामीले नेपालको भारतमा रहेको दूतावासमा काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा चाहिँ पहल गर्दा एक वर्ष लाग्यो। हामीले 6 महिनापछि थाहा पायौँ। 6 महिनाको दौरानमा हामीले छुटाउन सफल भयौँ। त्यो इन्डियाको साथीहरू पनि हुनुहुन्छ। हाम्रो एउटा समिति छ, इन्डिया र नेपालको काम गर्ने एउटा सङ्घ संस्थाहरूको समन्वय समिति छ, त्यो मार्फत हामी काम गर्छौँ। त्यसै मलाई के लाग्छ भने यो सीमा व्यवस्थापनमा पनि जुन सानातिना घटना हुन्छन् त्यसका लागि एउटा सीमा सम्बन्धी एउटा समन्वय समितिहरू नेपाल भारत अन्तर्सीमा समन्वय समिति गठन गर्ने हो कि यो मैत्री समिति भन्ने एउटा खालको त्यो गरौँ जस्तो लाग्छ, मेरो सुझाव छ। र अर्को यो जमिनको हकमा के छ भने जुन इन्डियाको सिमानामा परेको जमिन जुन बैङ्कले धितो राख्दैन त्यसमा स्थानीय तह जमानी बसेर हुन्छ या प्रदेश सरकारले त्यसको छुट्टै बजेट विनियोजन गरेर उहाँहरूलाई धितोको लागि सहकारी मार्फत हुन्छ या बैङ्क मार्फत हुन्छ धितो दिने व्यवस्था गर्नुपर्छ। यसका लागि अगाडि बढ्यो भने सजिलो हुन्छ, सहकारी मार्फत पनि जान सकिन्छ, धितो राखेर पनि जान सकिन्छ। बेलौरी नगरपालिकामा हामीले कुरा गरेका थियौँ 1 करोड 2 करोड रुपियाँ चाहिँ विनियोजन गर्ने, स्थानीय सहकारी मार्फत धितो त्यसलाई राखेर ऋण दिन लाउने, जमानी चाहिँ तपाईँको जिम्मेवारी चाहिँ नगरपालिका बस्छ भन्ने कुरा गरेका छौँ। बेलडाँडीमा पनि यो गर्न सकिन्छ भन्ने लाग्छ, सिमानाका तिनटै नगरपालिका गाउँपालिकाले गर्नुपर्छ भन्ने हो। र यो अर्को यो समिति गठन गर्न सक्यौँ भने अर्को हामीले चाहिँ स्थानीय तहमै पनि यो गाउँ तहमा पनि कामका लागि भारत जाने मान्छेहरूको सवालमा चाहिँ काम गर्नुपर्ने हुन्छ। भारतमा 20 वर्ष 25 वर्ष हराएका मान्छेहरू छन्, परिवार चाहिँ यहाँ तपाईँको एक्लो छ, तिनीहरूको जीविकोपार्जनको समस्या छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ। त्यस्तो धेरै सङ्ख्यामा छन्। दैजीको केसमा तपाईँको 30 जना भेटिएको छ, दैजीको हामी यहाँ सर्वे गर्न पाएको छैनौँ, पुरै सर्वे गर्ने भने धेरै मान्छेहरू छन्। त्यो भीमदत्त नगरपालिका हामीले 30 जना अछाममा पनि भेटाएका छौँ, डोटीमा भेटाएका छौँ, थुप्रो छ। यसमा काम भएकै छैन, यो एउटा गर्नु पर्यो। अर्को सचेतना अभियान पनि चलाउनु पर्ने हुन्छ। कामका लागि भारत जाँदा के के कागजात लिएर जाने, कसरी जाने, सुरक्षित हुने कुराहरू हामीले सचेत गराउनु पर्ने हुन्छ। यसमा पनि हामीले प्रदेश सरकारले काम गर्नुपर्छ र स्थानीय तहले काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो, सुझाव हो। धन्यवाद।
समग्रमा महिलाहरूको समस्याको बारेमा यहाँ त्यति छलफल भएन। मेन समस्या महिलाहरूको छ यो क्षेत्रमा, किनकि गरिबीको कारण महिलाहरू दैनिकी काम गर्ने सिलसिलामा र अन्य घाँस दाउरा सिलसिलामा उता जाने र भारतीय पक्षबाट एसएसबी जवानहरूले कसरी सहयोग गर्नुहुन्छ, उहाँहरूलाई अपराध रोक्न रोकथामको लागि केही पहल गर्नुहुन्छ?
सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु पर्ला, के छ त्यस्तो, केही छ?
महिला विकासको तर्फबाट उहाँ अब बेलडाँडी गाउँपालिकाको सहयोगमा कार्यक्रम चलाएका छन्। फेरि सुरक्षा कर्मीहरूलाई सँगै लिएर टोल टोलमा पनि हामीले जनचेतनामूलक कार्यक्रम गरेका थियौँ। यो बैबा चौराहामा, झिलमिला चौराहामा, तिनीहरूमा जनचेतनामूलक कार्यक्रम चाहिँ चलाइराखेका छौँ हामीहरूले।
अथवा उनीहरूको लाई त्यसबाट बस्ने उपायका बारेमा के थाहा पाएका छन् यहाँका महिला तथा बालबालिकाहरूले?
त केही फरक आएको छैन। घाँस दाउराले जो जान्छन् तिनीहरूलाई घटाउनको लागि हामीले त्यो टोल टोलमा कार्यक्रम गरेका हौँ, नजानुहोस् अप्ठ्यारो हुन्छ। अहिले 4-5 वर्ष अगाडि धेरै ठुलो घटना घटेको थियो, 60-70 जना महिलालाई हजारै पुर्याएको थियो यहाँबाट। त्यहाँपछि यही सीमाको कार्यक्रम गर्दाखेरि अब हामीहरूले आपसमा मिल्दाखेरि अहिले चाहिँ त्यस्ता घटनाहरू केही घटेका छैनन्। तर यो घाँस दाउरा जाने बानी चाहिँ अब त्यो भारतकै जङ्गलमा जाने अझै पनि छुट्याइसकेका छैनौँ हामीहरूले। अब कसको कमजोरी भन्ने, अब हामी आफ्नै कमजोरी भनौँ, अब अरूलाई गर्नुभन्दा त अब हामी आफै जान्छौँ त्यहाँ घाँस दाउरा गर्न। अब अर्काको खेतमा गएपछि के भन्ला कसो भन्ला, त्यो त आफैले सुरक्षामा कसरी हुने भनेर हामीले आफैले नै हुनुपर्छ। तर कार्यक्रम त गरेका छौँ, अब पहिलाको भन्दा हल्का र त्यो जति चाहे जस्तो भइरहेको छैन।
धन्यवाद। हुन्छ, म तपाईँकोमै आउँदै थिएँ। हाम्रो सहभागी दीर्घाकै पहिलो लहरमा सुरक्षित आवागमनका क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था निड्स नेपाल कञ्चनपुरका अध्यक्ष अन्जु जोशी भट्ट हुनुहुन्छ। जसरी बेचबिखनकै कुरा गरौँ, भारतीय पक्षको अनुभव सुन्यौँ, नेपाली पक्षमा तपाईँहरू पनि सुरक्षित आवागमनमा काम गर्नुहुन्छ। नेपाली चेलीबेटी अथवा नेपाली महिला बालबालिकाको अवस्था के पाउनु भएको छ, थोरै बताइदिनु न।
भारतमा बेचबिखन भएका चेलीबेटी भन्दा पनि यहाँदेखि काम गर्न भनेर जाने र उता
अलि माइक माथि गरिदिनुहोस्।
काम गर्न भनेर जाने तर उता अरूले जस्तै गरेको गल्ती पनि उहाँको टाउकोमा हालेर उहाँहरूलाई फसाएको अवस्था धेरै पाएका छौँ हामीले। त्यसकारण हामीले जाँदा के गर्ने, के नगर्ने, कसरी जाने, कागजातहरू के लग्ने, हामीले सुरक्षित आफू कसरी बस्ने भन्ने ओरिएन्टेसन पनि गर्नुपर्ने र हाम्रो खुला सीमाका कारण कति जान्छन् कति आउँछन् भन्ने जानकारी नभएको कारण पनि कुन कुन ठाउँमा कसरी हराएका छन्, कसरी फसेका छन् भन्ने पनि त्यति स्पष्ट हुन नसकेको कारण मैले यहाँ नेपाल प्रदेश सरकार र स्थानीय सरकारलाई के अनुरोध गर्न चाहेँ भने सर्वप्रथम जुन पनि हाम्रा खुला निकायहरू छन् यसमा अलिकति पनि केही भयो भने छेकबार जस्तै जाँदाखेरि केही न केही प्रुफ आइडीहरू हुनुपर्ने र उहाँहरूले कुनै त कसरी कि राम्रैसँग काम गर्न जाने हो भनेर पनि फकाएर लगेको पनि, प्रलोभनमा लगेको पनि धेरै काण्डहरू यस्ता भेटिएका छन्। यी कसरी कम गर्न सकिन्छ? खुल्ला भएको हुनाले हामी साग तरकारी किन्न जान्छौँ, अलिकति सीमा पारी केही सामान ल्याउन जान्छौँ भनेर जाने पनि धेरै भेटिएका छन्। यिनलाई कसरी रोकथाम गर्ने, उहाँहरूको सङ्घ संस्थाभन्दा पनि सरकारकै ध्यान उतातिर गयो भने मात्रै समाधान हुन्छ जस्तो मलाई लागेको छ।
जस्तो यही क्षेत्रमा 5-6 वर्षदेखि तपाईँहरू काम गर्दै हुनुहुन्छ सुरक्षित आवागमनको क्षेत्रमा, यसो जसरी अब के छ अवस्था, पहिलेमा केही परिवर्तन आयो अथवा उस्तै छ?
अरू हजुर, अब पहिलेभन्दा अहिले परिवर्तन धेरै आयो। किनभने पहिला इन्डियातिर काम गर्न गएका दाजुभाइहरूले पैसा बोकेर आउँदा लुटिने अवस्था धेरै थियो। अहिले हामीले गाउँ गाउँ टोल टोलमा गएर जनचेतना गरेर खाता खोल्ने, बैङ्कको उहाँहरूसँग कोअर्डिनेसन गराइदिएर पनि बैङ्कद्वारा आइएमईद्वारा पैसा आउने भएको छ। त्यो एकदम राम्रो। अनि हामीले आप्रवासन परिवारहरूलाई कसरी आफ्नो जीविकोपार्जन देशमै बसेर गर्न सकिन्छ भनेर पनि सिकाएको छौँ। जस्तै तरकारी खेतीहरू भयो, व्यापार व्यवसायहरू भयो, यो गरेर दाजुभाइहरूलाई हामीले नेपालमा फेरि फर्काएर ल्याउन सक्छौँ भन्ने उहाँहरूलाई सिकाएर धेरै दाजुभाइहरू फर्केर नेपालमा पनि अहिले आफ्नो व्यवसाय यतै गर्न सुरु गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा अरू मैले जोड्न चाहेँ, जुन खुला सीमामा दाउरा घाँसको लागि पनि हामी नेपाल इन्डिया जान्छौँ र हामी अपहेलित हुन्छौँ भन्ने जुन अहिले कुरा उठिराखेको छ, धेरै दिदीबहिनीहरू हामीले गएको पनि देख्यौँ।
हुन्छ,
त्यसको लागि मैले हाम्रो सरकारलाई के अनुरोध गर्न चाहेँ भने हामीले त्यो घाँस दाउरा र जुन हामीलाई आवश्यक पर्ने वस्तु छ त्यो हाम्रो नेपालमा नै उत्पादन हुने कुनै कुनै बाटो गर्नु पर्यो। उहाँहरूलाई कसरी हो त्यो सिकाउनु पर्यो, त्यो त्यतातिर ध्यान आकर्षण गरी बजेट छुट्याउनु पर्यो। त्यो काम उहाँहरूलाई यतै गराएर बोर्डर पारी गएर नगर्न अनुरोध र सिकाउनु पर्यो भन्ने उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र जुन हामी सीमा पारी जान्छौँ अनि अपहेलित हुन्छौँ भन्ने छ, त्यो चाहिँ गयो भने त हामी हुन्छौँ नै, मजदुरी गर्न उतै जान्छौँ, केही कुरा ल्याउन उतै जान्छौँ भनेपछि हामी भयौँ भन्दा पनि त्यो जानबाट कसरी रोक्न सक्छौँ त्यतातिर उहाँहरूको ध्यान जाओस् भन्ने मेरो भनाइ।
अब हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाज्यू, यो गाउँपालिकामा घाँस दाउरा नपाएरै यहाँका दिदीबहिनीहरू भारत जानुपर्ने हो कि के हो, भनिदिनुहोस् त।
अब यो हाम्रो बेलडाँडी गाउँपालिका मात्र नभई सम्पूर्ण यो कञ्चनपुर जिल्लाभरिकै समस्या भन्ने गर्छु मैले। अब के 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 त कस्तो पनि छ भनेपछि नभई नहुने अति आवश्यक परेको मान्छेले त्यसरी पनि अब जानुपर्ने एउटा बाध्यतावश पनि जाने हुन्छ।
रोक्न चाहिँ किन नसक्नु भएको त?
अर्को यहाँ के पनि छ भनेपछि अब उखान गरौँ भने लामो समय लाग्ला। त्यो भएको हुनाले कस्तो छ भने अर्को गयो, कोही आवश्यकताले गयो, त्यो आफ्नो ठाउँमा रह्यो। अब बिना केही आवश्यकता आफ्नो घरमा परिपूर्ति भएकै मान्छेहरू पनि त्यसले गएर केही भएन, मैले गएर के होला भन्ने त्यो बानी पनि छ। हाम्रो बानी पनि करिब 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 त्यही छ। त्यो कारणले म के भन्न चाहन्छु भनेपछि अब हामीले यो अरू अरू कुरा गर्नुभन्दा पनि यो चाहिँ हाम्रो बेलडाँडी गाउँपालिका मात्र नभई यो सीमा नजिकमा रहने गाउँ बस्तीहरू, नगरपालिका, गाउँपालिका, टोलहरूमा अब एउटा चाहिँ यसमा सिपमूलक कार्यक्रम ल्यायो, त्यो पनि अब चाहिँ मतलब केही समयसम्म सिक्यो, त्यो त्यत्तिकै छोड्यो। अनि गएर चाहिँ व्यवसायमुखी कार्यक्रम गर भने गर्न गरे, अब त्यो पनि त्यस्तै। अब किन भन्नुहुन्छ भनेपछि अर्को कुरा हाम्रो के छ भने सबैभन्दा ठुलो समस्या बेलडाँडीको कुरा गर्दै जाँदा बेलडाँडीमा रोजगार गर्न चाहने मान्छेहरूको पनि एउटा चाहिँ जग्गा धनी पूर्जा नभएको हुनाले अहिलेसम्म यतिको वर्षसम्म जग्गा धनी प्रमाण पूर्जा नभएको हुनाले अब बिना जग्गा धनी प्रमाण पूर्जा नभएर ब्याङ्कले ऋण दिँदैन, ब्याङ्कमा धितो राख्नको लागि जग्गा धनी प्रमाण पूर्जा छैन। त्यो भएको हुनाले म यो
तपाईँहरूले दिने सिपमूलक तालिम पनि कार्यकर्ताकै लागि मात्र हुन्छ क्या हो त्यसो भए?
अहिलेसम्म त हामीले त्यसरी त गरेका छैनौँ, सकेसम्म सबैलाई मिलाएर गरेका छौँ, आफ्नो कार्यकर्तालाई मात्रै गरेका छौँ।
अनि त्यो तालिम दिने बेला त किन ब्याङ्कको धितो चाहियो र?
नानी तालिमको कुरा भएन कि सिपमूलक तालिम दिनको लागि त हामीले सानो बजेट छुट्याएर 1 महिना 2 महिना तालिम हुन्छ, त्यति पनि अब चाहिँ त्यो कुनै उपलब्धि अब मुलुक त हुँदैन भनौँ।
त्यहाँदेखि पनि अझ गएर यो चाहिँ त्यो व्यवहार
सीमा क्षेत्रमा धेरै समस्याहरू छन्, यी समस्याहरू समाधान गर्न अहिलेसम्म बोल्नु भएन, बल्ल बोल्नुभयो भनेर एकजना सहभागीले पनि भन्नुभएको थियो। अब चाहिँ यस्ता समस्या समाधान गर्नको लागि तपाईँको तर्फबाट के प्रतिबद्धता हुन्छ यो कार्यक्रम मार्फत?
अब यो कार्यक्रममा त मैले अब दिनदिनै चाहिँ यिनी कुरा गरिराख्नु त मैले उपयुक्त पनि मानेन। अब गाउँ गाउँमा गएर मैले दिनदिनै यस्तै कार्यक्रम यस्तै कुरा गर्न त मैले पनि पाएन। अब उहाँले सोध्नुभएको प्रश्न त्यो मेरो लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब त्यही कुरा गरौँ, त्यही कुरालाई चाहिँ यहाँको जनसमुदायले केही अगाडि ल्याओस्, बुझोस्, जानोस् र यो कार्यक्रमलाई फेरि पनि यस्ता कार्यक्रमहरू ल्याउने अपिल गर्दै गर्ने भन्ने चाहिँ सिक्नुपर्छ भन्ने मेरो हो। अब दिनदिनै म गाउँ गाउँमा गएर यस्तै कार्यक्रम गर्दै गर्दै जाउँ भने त मैले अब त्यो भन्नु केही छैन। उहाँको भनाइ ठिकै हो। अब आउँदा दिनहरूमा
नै यो त ठिकै छ, अनि केही पनि गर्न सक्नुहुन्न सीमा समस्या समाधान गर्न, तपाईँ आफ्नो तर्फबाट भन्न खोजेँ मैले चाहिँ।
यो सीमा के मर्जी हो,
केही पनि अब भनौँ न, तपाईँ के अरे 12 महिना 365 दिन नै यसका पछि लाग्नुहोस् त, हाम्रो भनाइ पनि होइन। तर यस्ता समस्या धेरै आउँछन्, कहिलेकाहीँ धेरै विषयवस्तु हामीले 1-1.5 घन्टाखेरि बहस पनि गऱ्यौँ। यस्ता समस्या समाधान गर्नका लागि गाउँपालिकाको नेतृत्व तपाईँको हातमा भएको हिसाबले तपाईँले चाहिँ के भूमिका खेलिदिन सक्नुहुन्छ?
त्यो भूमिका खेल्नलाई त अहिलेसम्म हामीले अब एक वर्ष ठ्याक्क भइसक्यो। अहिलेसम्म हामीले यी चेलीबेटी बेचबिखन, सीमा अपराध अथवा चाहिँ सीमा विवाद सम्बन्धीमा यिनी जसरी आज मात्र हामीले यहाँ कुरा गऱ्यौँ भन्नुभन्दा पनि हामीले यो चेलीबेटी बेचबिखन लगायतका कुराहरूको लागि हामीले प्रत्येक महिला समूह, दिदीबहिनी समूहलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि तालिम, उनीहरूलाई चाहिँ गाउँ गाउँमा पठाउने, खटाउने र उहाँहरूलाई सिपमूलक कार्यक्रम सिकाउने लगायतका कार्यक्रममा हामीले अहिलेसम्म बढीभन्दा बढी हामीले यो सीमा नजिक भएका वडाहरूलाई त्यसरी पनि गरेका छौँ।
हस्, हुन्छ, थप्नुहोस्।
अनि अर्को कुरा, अब अर्को कुरा के पनि छ भन्नुहुन्छ भनेपछि यिनी कामहरू गर्दै जाँदा हामीले यो ठाउँको, यो बेलडाँडीको, यो बेलडाँडीका जनताहरूलाई कसरी सक्षम गर्न सकिन्छ, कसरी यिनलाई सुधार, यिनलाई चाहिँ यिनको कसरी यिनको चाहिँ समस्या समाधान हुन्छ भन्नको लागि अब यो हामीले महिला दिदीबहिनीहरू अनि चाहिँ हामीले अघि पनि उपाध्यक्षजीले भन्नुभएको थियो, अब हामीले गाउँ टोलमा चाहिँ कार्यक्रम सञ्चालन गर्दा चाहिँ मतलब हामीले इलाका प्रहरी कार्यालय अथवा झिलमिला प्रहरी चौकीबाट एकजना दुईजना प्रहरी साथमा लिएर हामीले गाउँ गाउँमा यिनी समस्या समाधान होस् भन्नको लागि सचेतना कार्यक्रम, जनसचेतना कार्यक्रमहरू हामीले दुई दुई तिन तिन महिनामा उसले हामीले गरिराखेका छौँ। यसको लागि हामीले चाहिँ धेरै चाहिँ भन्ने केही छैन।
प्रदेश नम्बर 7 का प्रदेश सभा सदस्य कुलवीर चौधरीज्यू, अब धेरै प्रश्न तपाईँतिर पनि आएका थिए, तपाईँको भूमिका के हुन्छ र प्रदेश सरकारमा तपाईँ कस्ता कुराहरूलाई समावेश गर्न पहल गर्नुहुन्छ?
धन्यवाद। म सर्वप्रथम त अघि उठेका कुराहरूको प्रश्नको जवाब दिन चाहन्छु।
संक्षिप्तमा अब अन्तिम
धेरै कुरा त उहाँबाट पनि निश्चयका प्रतिनिधिबाट पनि आइसकेको छ र खास गरिकन रतन थापा र दुर्गा रोकाया बहिनीको कुरालाई लिएर म के भन्न चाहन्छु भनेपछि अघि पनि केही कुराहरू मैले भनिसकेको छु कि यो खुल्ला सिमानाको कारणले गर्दाखेरि हाम्रो यताउति सबै चिज कुनै किसिमको रोकथाम हुन सकेन। त्यसो भएको हुनाले म कृपया यो महिला दिदी बहिनीहरूसँग म के अनुरोध गर्न चाहन्छु भनेपछि कि यस्तो किसिमको दुर्व्यवहार हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि उहाँहरू आफ्नो व्यवहार सच्याउनतिर लागुन् भन्ने मेरो अनुरोध छ। र खास गरिकन अघि नै हामी यस क्षेत्रमा आउँदाखेरि पारिपट्टि इन्डिया गाउँ पर्छ, त्यो इन्डिया गाउँमा धेरै जसो चेलीबेटीहरू त्यहाँ बिहे गरेर त्यहीँ बसेका छन् भन्ने कुरा पनि थाहा भयो क्या। त्यसो भएको हुनाले नातपातको आधारमा र आफ्ना इष्टमित्र भेट्ने हिसाबले पनि पारिपट्टि जान सक्छन्। त्यसो भएको हुनाले त्यो कुरालाई लिएर यदि दुर्व्यवहार हुन्छ भनेपछि त्यो कुरालाई पनि सच्याउनु पर्यो। र खास गरिकन महिलाहरूको विषयमा कुनै किसिमको कार्यक्रम आएन भन्ने कुरा पनि यहाँ आयो र हाम्रा गाउँपालिकाका अध्यक्षजीले पनि केही कुरा गर्नुभएको छ। र म विगतमा 2054 सालमा पनि गाविसको अध्यक्षमा निर्वाचित भएको कारणले गर्दा त्यस्तो कार्यक्रम मैले पनि गाविसतर्फबाट सञ्चालन गरेको थिएँ कि यहाँका पछाडि परेका वर्गहरू आफ्नो खुट्टामा कसरी उभिन सक्छन् र उनीहरूको लागि स्वरोजगार कार्यक्रम कसरी ल्याउन सकिन्छ, भन्ने कुरा सिलाइ कटाई धेरै ठुलो भए नभए तापनि सिलाइ कटाई, इन्जन मर्मत, साइकल मर्मत, हेयर कटिङ यताउति सबै चिज कार्यक्रम ल्याएर तालिम पनि दियो कि उनीहरूले सिप सिकेर आफ्नो खुट्टामा आफै उभिन सकुन् र उनीहरू अर्काको मुख ताक्न नपरोस् भन्ने कार्यक्रम त्यस्तो पनि ल्याएको थियो। र अहिले प्रदेश सरकारले पनि त्यस्तै खाले कार्यक्रम पनि ल्याएको छ। विभिन्न के अरे एउटा सहकारी मार्फत कार्यक्रम पनि गर्न सक्ने र विभिन्न बाख्रा पालन, तरकारी खेती, बेमौसमी तरकारी खेतीको लागि कृषि मन्त्रालयबाट विभिन्न अनुदान पनि दिने कार्यक्रम रहेको छ। र यहाँहरूले कति थाहा पाउनुभयो कि थाहा पाउनु भएन, योभन्दा अगाडि 7 दिनको सूचना प्रकाशित भएको थियो। यो के अरे तरकारी खेती अथवा सामूहिक कुनै किसिमको कृषि सम्बन्धी कुनै किसिमको कार्यक्रम गर्नलाई पनि सूचना प्रकाशित भएको थियो र यहाँहरूले निवेदन दिन सक्नु भएन होला, टाढा भएको कारणले गर्दाखेरि थाहा पाउन सक्नु भएन होला। त्यसको लागि यसै 74 75 75 76 को आर्थिक वर्षमा यस्तो कार्यक्रम पनि आएको छ र यो कार्यक्रम प्रति चासो दिएर तपाईँहरू एकदमै उत्सुक हुनुहुनेछ र आफ्नो आय आर्जनलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनुहुनेछ। र हाम्रो दुर्गा चौधरीजीले उठाउनु भएको यो पिलर सम्बन्धीको कुरा, मैले त्यो सीमा सम्बन्धीको कुरा पटक पटक अघि नै पनि भनिसकेँ र मेरो खासै कुरा के हो भनेपछि अघि एउटा इन्डियन भाइले पनि के अरे नेपाली भूमि नेपाल भी जो सकता है, इन्डियन भूमि इन्डिया भी जो सकता है। मेरो भनाइ पनि त्यही हो। आखिर इन्डियाको पर्छ भने इन्डियाले पाउनु पर्यो, नेपालको पर्छ भने नेपालले पाउनु पर्यो। तर वास्तविक अहिले नयाँ पिलर त्यो गौरीफन्टाबाट सुरुवात हुँदैछ, नयाँ पिलर गाडिँदै आएको छ भन्ने कुरा मैले पनि थाहा पाएँ र बिचमा अहिले यो बर्सातको कारणले गर्दाखेरि त्यो कार्यक्रम रोकिएको छ। त्यो रोकिएको हुनाले अब हाम्रो
नेपाल भारतको संयुक्त नापी टोलीले अहिले रेकी चाहिँ गरिसकेका छ।
हजुर, तर के हो भनेपछि त्यो रोकिएको हुनाले, बर्सातको कारणले रोकिएको हुनाले मेरो भनाइ पनि के हो भनेपछि जहाँ नेपालको पर्छ त्यो पिलर त्यही सिमानामा गाड्नुपर्छ, यदि इन्डियाको यतातिर पर्छ भने त्यो सिमानामा इन्डिया त्यो पिलर गाडिनुपर्छ, न कि सधैँको लागि त्यो पिलर गाड्ने फेरि उस्ता उस्तै विवाद रह्यो भने त्यो पिलरको कुनै अर्थ रहेन। त्यस कारणले यथार्थ सिमाना कहाँ हो र पछिसम्म पनि कुनै किसिमको विवाद नपर्ने खालको जुन पुनः पिलर गाडिँदैछ त्यो पिलर जहाँ सिमाना हो त्यही हुनुपर्छ, न कि इन्डियाले पनि यो के अरे भूमि इन्डियाको हो र यो भूमि नेपालको हो भनेर इन्डियाले पनि भन्नु नसक्ने, नेपालले पनि भन्नु नसक्ने अवस्था त्यस्तो आयो भने यो समस्या समाधान हुन सक्छ। र जहाँसम्म हजुरले सोध्नु भएको प्रश्न यसको लागि के पहल गर्न सक्नुहुन्छ भन्ने कुरा सीमाको विषयमा भन्नुपर्दाखेरि चाहे यो अन्तर्राष्ट्रियसँग जोडिएको कारणले गर्दाखेरि यो प्रदेश सरकारले आवाज उठाउने कुरा हो र केन्द्र सरकारले यसमाथि एकदमै ध्यान दिनुपर्ने कुरा हो, किनकि यो भूमि भनेको हामी नेपालीको हो लागि, नेपालीहरूको लागि हो र इन्डियाको भूमि इन्डियाको लागि होला। त्यसो कारणले यो भूमि छ हामी नेपाली छौँ, यो भूमि छैन हामी नेपाली छैनौँ। त्यसो भएको हुनाले हाम्रो बचावटको लागि यताउतिको लागि सबै चिज के अरे हाम्रो संरक्षण गर्नुपर्छ र यो भूमि को लागि सदाको यो सीमा सम्बन्धी विवादको लागि सदा समस्या समाधान हुनको लागि प्रदेश सरकारको तर्फबाट मैले यस विषयमा आवाज उठाउने काम अवश्य नै गर्नेछु भन्ने आफ्नो भनाइ राख्न चाहन्छु।
हवस्, आजको बहस यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी, रेडियो सुन्नुहुने श्रोता, dineshkhabar.com र युट्युबमा दिनेश खबर सब्सक्राइब गरेर भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।